नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आर्थिक सुशासनले मात्रै कुनै पनि संस्थालाई बलियो बनाउँछ। आर्थिक सुशासनका लागि काठमाडौँ महानगरपालिकाले बाह्य लेखा परीक्षणको समेत काम सुरुवात गरिसकेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका कार्यालयको आर्थिक वर्ष 2074-75 को बाह्य लेखा परीक्षण सुरु भएको छ। महालेखा परीक्षकको कार्यालय मार्फत महानगरको गत आर्थिक वर्षको बाह्य लेखा परीक्षण सुरु गरिएको हो। परीक्षण सुरु गर्नु अघि महानगरका प्रमुख विद्यासुन्दर शाक्य तथा महानगरका विभागीय शाखा, महाशाखा, आयोजना प्रमुख साथै अन्य कर्मचारी एवं महालेखा परीक्षकको कार्यालयका अधिकारी एवं प्रतिनिधिबीच लेखा परीक्षण प्रवेश बैठक सम्पन्न भयो। सोमबार महानगरको कार्यालयमा सम्पन्न सो बैठकमा महानगरका प्रमुख शाक्यले लेखा परीक्षण मार्फत आर्थिक सुशासन कायम राख्न सहयोग पुग्ने धारणा राख्दै महानगर प्रशासनिक तथा आर्थिक सुशासनमा प्रतिबद्ध रहेको बताउनुभयो। परीक्षणका क्रममा आवश्यक विवरणहरू उपलब्ध गराउन अधिकारीहरूलाई उहाँले निर्देशन समेत दिनुभयो।
महालेखा परीक्षकले सोधेका र मागेका सबै विवरणहरू उपलब्ध गराएका। अहिले हामीले सूचना भयो भनेर सबैले सर्वसाधारणले दिनुपर्छ भने जब महालेखा परीक्षक जसको हामीलाई नै सुशासन कायम गर्न सहयोग गर्ने आउने हो, उहाँहरूको लागि केही पनि डकुमेन्ट्स लगाउनु परेन, नजानेको कुरा सोध्न सकिन्छ।
बैठकमा प्रमुख शाक्यले परिवर्तित कानुनी व्यवस्थाले अस्पष्टता सिर्जना गरेकाले समान बुझाइ तयार गर्नुपर्ने, साथै सुधार गर्न सकिने कमजोरी र सुधार गर्नै नसकिने कमजोरीलाई छुट्याएर हेर्नुपर्ने बताउनुभयो।
यहाँ पनि महानगरपालिकाले राम्रो भयो भने सबैले सिको गर्छ। जस्तै सबै अब हामीले बनाएका नीति कार्यक्रम र हामीले बनाएका कानुनहरू सबै नगरपालिकाले लगिरहेको, त्यसैको आधारमा उहाँहरूले केही फर्माइलको आधारमा आफ्नो अनुकूलको अनुसार बनाइरहेको। जसरी हामीलाई पनि कुनै पनि पहिला नमुना कानुन भनेर दियो, त्यो नमुना कानुनमा टेकेर आफ्नो अनुकूलको बनाउनु धेरै सजिलो हुँदैन। सुरुदेखि स्टार्ट गर्नु धेरै गाह्रो, तर नमुना भइसकेपछि करेक्सन गर्न चाहिँ काम सजिलो। त्यसैले यस्ता कामहरूलाई पनि सहकार्य समन्वय गरी जाउँ, सकभर कमभन्दा कम यहाँबाट बेरुजु आउने गरिकन हामी अगाडि बढौँ। अप्ठ्यारो भएका कुराबाट सोधौँ।
बैठकमा उपमहालेखा परीक्षक राममाया कुँवरले लेखा परीक्षणसँगै सम्परीक्षण पनि हुने भएकोले यसमा महानगरका अधिकारीको सक्रिय सहभागिताको खाँचो देखाउनुभयो। ओडा स्तरबाट नै प्रमाण र विवरणहरू उपलब्ध गराउन अनुरोध गर्दै उपमहालेखा परीक्षक कुँवरले यसले बेरुजु तथा जोखिम कम हुने धारणा राख्नुभयो। बैठकमा नायब महालेखा परीक्षक सुवर्ण प्रसाद ढकालले महानगर मार्फत उपलब्ध गराइएका विवरण साथै अन्य सूचनाका आधारमा जोखिममा आधारित लेखा परीक्षण विधि मार्फत परीक्षण गरिने बताउनुभयो। परीक्षणमा व्यक्तिगत विवेकलाई नभई कानुनी प्रक्रियालाई प्राथमिकतामा राखिने उहाँको भनाइ थियो।
त्यसले गर्दा व्यापक कार्यक्षेत्र भएको उसलाई चाहिँ हामीसँग भएको उपलब्ध जनशक्तिलाई आधार मानेर लेखा परीक्षण कार्य गर्नुपर्दा हामीले चाहिँ रिस्क बेसिसमा चाहिँ लेखा परीक्षण कार्यक्रमहरू यो महानगरपालिकामा गत साल गरेका लेखा परीक्षण र विगतका इस्युहरू, बाहिर पत्रपत्रिकामा आएका इस्युहरू, यी सबै कुराहरूलाई हामीले समेटेर जोखिममा आधारित लेखा परीक्षण योजनाहरू बनाएर लिएका छौँ। त्यो योजनाको अधीनमा रहेर हाम्रा साथीहरूले चाहिँ लेखा परीक्षण कार्यलाई सम्पन्न गर्नुहुनेछ।
बैठकमा महानगरका अधिकारीहरूले उपलब्ध गराइएका सम्पूर्ण विवरणको अध्ययन गर्न अनुरोध गर्दै राजस्व संकलनका क्रममा भएका समस्याहरूबारे अवगत गराउनु भएको थियो। महानगरका राजस्व विभाग प्रमुख नुरनिधि नेउपानेले महानगरमा बक्यौता प्रक्षेपण गर्न नसक्ने अवस्था रहेको साथै बहाल करको अभिलेखीकरणमा पनि समस्या भएको बताउनुभयो।
महानगरका राजस्व महाशाखा प्रमुख शिवराज अधिकारीले उपलब्ध गराइएका विवरणहरूको परीक्षण गर्न अनुरोध गर्नुभयो। महानगरले मूल्य अभिवृद्धि करको बीजक जारी गर्छ कि गर्दैन प्रश्न गर्दै महानगरका भौतिक पूर्वाधारका लेखा अधिकृत श्याम पाण्डेले यस्ता विषयमा पनि बेरुजु देखाइएको बताउनुभयो। लेखा परीक्षणका लागि महालेखा परीक्षकको कार्यालयबाट 3 जना निर्देशक, 2 जना चार्टर अकाउन्टेन्ट सहित 12 जनाको 3वटा टोली खटिएको छ। काम सुरु गरेको 30 दिनभित्र लेखा परीक्षणको काम सम्पन्न गर्ने टोलीले लक्ष्य बनाएको छ। यसमा महानगरका 32वटै वडा तथा खर्च र आम्दानी गर्ने विभाग साथै सम्पूर्ण आयोजना समेटिनेछन्। गएको वर्ष पनि महालेखाबाट लेखा परीक्षण भएको थियो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको ओडाको विकास भए मात्रै समग्र काठमाडौँ महानगरपालिकाको विकास सम्भव छ। यो कुरालाई नकार्न सकिन। त्यही कारण काठमाडौँ महानगरपालिकाले 32वटा ओडा कार्यालयहरूका ओडा सदस्यहरूलाई योजना तर्जुमा सम्बन्धी तालिम सम्पन्न गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरको समग्र विकासका लागि समन्वयात्मक ढंगले वैज्ञानिक तौरबाट सबै ओडामा काम गर्न के कसरी अगाडि बढ्न सकिन्छ, यस सम्बन्धी खोजका लागि महानगर अन्तर्गतको सहरी योजना आयोगले 32वटै ओडाका ओडा सदस्यहरूसँग सुझाव संकलन गरेको छ। महानगरको योजना तर्जुमाका लागि अन्तर्क्रिया मार्फत यस्ता सुझाव संकलन कार्यलाई अघि बढाइएको हो। यस क्रममा आयोगले ओडाका पुरुष सदस्यहरूबाट सोमबार सुझाव संकलन गर्यो। सुझाव संकलनका लागि आयोजित अन्तर्क्रियाको समापन सत्रमा बोल्दै काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले पहिलेका तुलनामा अहिले ओडा स्तरबाट काम गर्न सहज वातावरण भएकाले काम प्रभावकारी बनाउन निर्देशन दिनुभयो।
अहिले पनि धेरै वडाहरू, विशेष गरी भित्री वडा र साना वडाहरूले बजेट खर्च गर्न सकेका छैनन्। केही ठुला वडालाई बजेट अपुग छ। अहिले पनि केन्द्रले ठुलो प्रोजेक्टहरू केन्द्रबाट हामीले सहयोग गरिरहेका छौँ। तपाईँले नै पठाएको सिफारिसको आधारमा केन्द्रबाट सञ्चालन गरिरहेको सायद त्यो योजनाहरू तपाईँले पनि अहिले जस्तो आयो त्यस्तै पठाइरहेको छ। मैले तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने अलिकति तपाईँले पनि आफ्नो धारणा राख्नुहोस् है। अहिले पनि धेरै जसो वडा अध्यक्ष, वडा सदस्यहरूले दुईजनाले निवेदन राख्ने, त्यो निवेदन काट्न सक्नुहुन्न। जस्तो आएको छ त्यो माग अनुसार गरिदिनु हुन भनेर मेयरलाई लेखेर पठाउँछ या कुनै विभागले लेखेर पठाउँछ। अनि कतिपय विभागले लेखेर पठाएको कुरा मेयरलाई थाहा हुँदैन, किनभने त्यो विभागमा जान्छ। अनि मेयरले कामै गरेन भन्छ, विभागीय प्रमुखलाई सम्बोधन गरेर लेखेको चिठीको रेस्पोन्स चाहिँ मेयरबाट हुँदैन, किन त्यो मसँग रेस्पोन्सै होइन। कुनै प्रशासनिक अधिकृत भनेर लेखेको या त कुनै उपमेयर भनेर लेखेको या त कोहीलाई सम्बोधन गरेर लेखेको मैले हेर्नु।
कार्यक्रममा अन्तर्क्रियामा सहभागी वडा सदस्यहरूको नेतृत्व गर्दै बोल्नुभएका वडा सदस्यहरूले संस्कार र सम्पदाको संरक्षण गर्दै महानगरभित्रका सबै पक्षको यकिन लगत राख्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो।
यस्ता कार्यक्रमहरू गर्दै गयौँ भने हामीलाई जुन ऊर्जा हामीसँग अलिकति कम भएको ऊर्जा पनि हामी ऊर्जा थपिने चाहिँ ठुलो एउटा ऊ भएको छ र हामीलाई चाहिँ के गरौँ भन्ने खालको चाहिँ आज यसले जुन यो कार्यक्रमले एउटा सन्देश दिएको छ र म त्यो एउटा उच्च मनोबलका साथ आज यो कार्यक्रममा सहभागी भएको छु र मैले केही कुरा सिक्ने मौका पाएँ।
पाँचवटालाई चाहिँ एकदम एउटा ग्राह्यताको साथ हेरिदिनु होला। अंश वर्माको त्यो दरबार पनि त्यहीँ पुरेको भन्ने अनुमान छ। सरस्वती मन्दिर पछाडि घेरेर राखेको छ। इटालियन सरकारले पनि उत्खनन गर्न आएको छ। हाम्रो आफ्नो भौतिक त्यो पूर्व भौतिक त्यो उत्खनन गर्ने हामीसित स्रोत र साधन नभएको हुनाले हामीले गर्न नदिएको, त्यहाँको बहुमूल्य वस्तुहरू उनीहरूले लान सक्छ कि भनेर हामीले रोकेर राखेको छौँ।
महानगरभित्र बसेर काम गर्ने कर्मचारी साथीहरू जसको सेवाबाट जनता प्रभावित छैन, गुनासाहरू आइरहेका छन् भने ती साथीहरूलाई कसरी हामीले अगाडि बढाउने अथवा उनीहरूलाई कतै स्थानान्तरण गर्ने हो अथवा अर्को जिम्मा दिएर त्यो ठाउँमा सक्षम साथी पठाउने हो, यो कुरामा महानगरले तत्काल ध्यान पुर्याओस्।
हामी भित्री सहर र सम्पदा क्षेत्रको संरक्षणलाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। अब बाँकी काम तपाईहरूको सुझावलाई आधार बनाएर गर्नेछौँ। कार्यक्रममा सहरी योजना आयोगका सदस्य सचिव सरोज बस्नेतको भनाइ थियो।
अब यो आफैमा एउटा पूर्ण अभियान होइन, यो त यसको सुरुवात मात्रै हो र यसैबाट यो 3-4 घन्टाको बसाइबाट नै योजना बनाउने कार्यमा निपुणता आउँछ भन्ने चाहिँ भन्न सकिन्न। तैपनि मतलब यसका प्रोसेसहरूमा केही हदसम्म हामी छिर्ने प्रयास गरेका छौँ।
सुझावका क्रममा वडा सदस्यहरूले दिगो र समानान्तर विकासका लागि आवश्यक विभिन्न योजनाहरू प्रस्तुत गर्नुभएको थियो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।